अनि सञ्जीव कस्तो लागिरहेछ त?
थकै लागिरहेछ। हुस्सुले क्या झुकाइदियो नि मलाई।
सब्सक्राइब एन्ड लाइक है।
लाइक ल ल यस्तो छ जरा
जय चम्पादेवी माए लागे मगर जानेका नै।
जानेका नै। गाइज यो चाहिँ भन्ज्याङ हो होइन, भन्ज्याङ चोक। र यहाँबाट माथि चाहिँ हामी हात्तीवन जाने बाटो यही हो, हात्तीवन रिसोर्ट। अब हामी वाक हान्दैछौँ, कति टाइम लाग्छ हेरौँ है त। हेलो एन्ड welcome guys, आजको भ्लगमा चाहिँ यहाँ भन्ज्याङबाट हात्तीवन रिसोर्ट जान कति टाइम लाग्छ होइन, अनि बाटो हल्का कस्तो छ त्यति मात्रै हो। अनि हामी चाहिँ जाँदैछौँ Rabin, my friend Rabin Thapa, the Rabin Thapa है, फेरि हाम्रो फर्पिङको होइन नेपालको दोस्रो सिजन बानिया हो फेरि होइन।
नमस्ते, जय Shambhu.
हामी जाँदैछौँ, हामी जस्ट अब हेल्थ पनि राम्रो, त्यही भएर मात्रै हिँड्दा हो। ल है, हल्का बाटो कस्तो हेरौँ। अनि त्यहाँ पुगेपछि अलि म 3 बजेर 28 बेलुकाको 3:28मा उक्लेको हो होइन। अब माथिसम्म बाटोहरू कस्तो छ के छ कति टाइम लाग्दो रहेछ यसो हेरौँ। यहाँ चाहिँ ट्याङ्की छ है गाइज, यो चाहिँ हाम्रो पुरै गाउँभरि पानी खाने ट्याङ्कीलाई एकदम यही हो, त्यहाँबाट चाहिँ हाम्रो सप्लाई हुन्छ होइन। त्यो बुढा तर मलाई डेन्जर लाग्यो।
डेन्जर भने
फर्स्ट लाइन चाहिँ अब फर्स्ट लाइन धेरै चलायो क्या, कुन चाहिँले फेरि प्यान्टको होइन पछाडि लेख्दैछ होइन,
लागे मगर जानेका नै।
जानेका नै। यो चाहिँ उक्लिने बाटो होइन, यहाँ साइडमा एउटा चौर छ क्या, यो चौर चाहिँ दामी चौर हो, बस्न हुन्छ, यहाँ रेस्ट गर्दा हुन्छ होइन।
आउँछ त आउँदैन गुम्बा।
यसलाई भन्छ सत्य चौर। अनि एउटा यस्तो सिन हेऱ्यो भने गुम्बा। हामी चाहिँ माथि एक्सर्साइज गर्नु पनि जान्ला हो होइन। हामीसँग आज एउटा एक्सर्साइज गर्न नयाँ पुरा यो यसलाई के भन्छ यार,
ब्यान्ड होइन, रबर ब्यान्ड हो यो। यसले चाहिँ प्रपर स्ट्रेन्थ चाहिँ अलिक प्रपर मेन्टेन हुन्छ क्या।
बाटो चाहिँ बवाल छ क्या, एकदम हिँड्न मजा आउँछ, शान्ति शान्ति, हरेक कुराबाट शान्ति हिँड्नुपर्छ। यो हाम्रो बाहिरको मान्छेले हेर्नु भयो भने त बेग्लै कुरा छ होइन, हाम्रै गाउँकै मान्छेले हेर्नु भयो भने जो आउँदैन नि ऊ चाहिँ आउनै पर्छ क्या, लगभग रेगुलर आयो भने एकदम धेरै खतरा हो।
हेडिङ टुवार्ड्स हात्तीवन रिसोर्ट होइन। अनि सञ्जीव कस्तो लागिरहेछ त?
थकै लागिरहेछ,
एकदमै।
एकदम रमाइलो लागिरहेछ। 2-3 दिन भयो है आउनु थालेको होइन। अब त्यही हो, आफ्नो ब्याड हेबिट्स, अब नराम्रो कुराहरू होइन, घरमा सुतेर बस्ने भन्दा त बरु यस्तै हिँडेको राम्रो नि त। जस रिप्लेसमेन्ट भइरहेको छ, रिप्लेसमेन्ट थेरापी भइरहेको छ एकदम, यस्तै गर्नुपर्छ है गाइज। एकदम बडीमा अर्कै हुन्छ नि त्यो के भन्छ इन्डोरफिन्सहरू होइन, यस्तो हर्मोन्सहरू चाहिँ एकदम बवाल एक्टिभेट हुन्छ होइन, त्यत्तिकै बडीलाई चाम एकदम रमाइलो फिल हुन्छ। मलाई त्यस्तै भइरहेको छ एकदम। अब माथि माथि गएपछि झन् अझै शान्ति पिसको फिलिङ हुन्छ होइन, त्यही हो। ल है, हामी रोड उक्लेर रोड छुन लाग्यो, यहाँ बस्ने ठाउँ पनि छ तर फोहोर गरेर रहेछ धेरै। ल है, कुन चाहिँ खाएको बेर हो तपाईँहरू मध्ये कसैले खाएको हो क्या यार, त्यस्तो लागेको छ मलाई। यस्तो है, यहाँ फाल्नु हुँदैन यस्तो,
तर हामीले ल्याएको, हामीले लानुपर्छ जङ्गलमा।
Don't mind है, फेरि त्यतिकै भने यहाँ कसले खाएको त्यस्तो फाल्नु भएन। ल यहाँबाट बाटो सही। ल ल यो बाटो पछि अलिकति यहाँ यो हाम्रो गाडीकै रुट जोइन हुन्छ होइन, अनि त्योबाट अलिकति हिँड्ने हो। जस भ्यालीबाट बल्खुबाट गाडी चढेर होइन, अथवा बसपार्कबाट गाडी चढेर यहाँ भन्ज्याङबाट चढ्दाखेरि चाहिँ भन्ज्याङबाट उक्लेर अनि हात्तीवन रिसोर्ट यहाँ पिकनिक सिकनिक गर्न आउँदा चाहिँ असम, त्योभन्दा बवाल केही हुँदैन। ल एक दिनको बवाल हुन्छ। तर अब यो होइन भ्याक्सिन स्याक्सिन आयो भन्दैछ, के के भन्दैछ होइन, रसियाले निकाल्दैछ, निकालेपछि सबजना सुखी शान्ति समृद्ध होउन् होइन, हेल्दी होउन्, अनि सब आउन् गाउँमा यहाँ। तर फोहोर नगरौँ एकदम। यो रुटको मैले यहाँ पुरा फेरि गाडीमा बाइकमा आएर चाहिँ मैले त्यो खिच्ने चाहिँ मोबाइलबाट खिचेको हो होइन, कुनै अर्को दिनमा गोप्रोबाट पनि खिच्नेछु होइन। अनि बाइकमा आएर खिचेको भिडियो छ, बाइकमा पनि बाटो कस्तो छ हेर्न मन लाग्यो भने चाहिँ त्यहाँ हेर्दा हुन्छ है। ल अस्ति त्यो भिडियोमा देखाएको रुख ढलेको यहाँ रहेछ है, यति रुख ढलेको छ यहाँ, आमामा एकदम केयरफुल हुनुपर्छ यस्तो बेला आउँदाखेरि। असार साउनमा जङ्गल जङ्गल हिँड्दाखेरि चाहिँ एकदम केयरफुल, रुख ढलिहाल्छ है, जरै हुँदैन धेरै। म देखाउँछु है एउटा, ल यही हो मैले भनेको है, यहाँ जरै हेर्नु न यस्तो छ। ल रबिनले के दुई चार शब्द भनिदिन्छ हाम्रो।
यो सल्लाहको बोर्डको चाहिँ अलिक सिस्टम अलिक डेप्थमा गएको हुँदो रहेछ, अलिक गहिरोमा गएको हुँदो रहेछ। यत्तिकै ल, यत्तिकैमै ढलिरहेछ।
ल यो केही नै छैन क्या, अब
यो एकदम भर्खरकै रुख हो यो, अस्ति नर्मल हावापानीले पनि लडाइदियो।
धेरै धेरै नै छैन क्या यसको जरा। जरा के हो यार, यस्तो अडिरहेको त्यस्तो रुख त। ल खतरा रहेछ, केयरफुल है गाइस, केयरफुल।
यहाँ अर्को इक्जाम्पल, एक्ज्याक्ट जरा चाहिँ होइन,
आमामामा ल एकचोटि हेरिदिउँ, तल गएर हेरिदिउँ न है। ल यस्तो छ जरा,
यत्रो ठुलो रुखको होइन, साइडबाट देखेको
यत्रो ठुलो रुख छ, आमामा कम छ त होइन, यत्रो अग्लो रुखको जरा यति सानो क्या। ल कसरी अड्किरहेको छ अरे?
मकैको बोट जस्तो फिल भयो होइन।
अँ मकैको जरा जस्तै छ त। यसको नि के हो यार, अचम्म त्यहाँ ल यत्रो ठुलो ठुलो रुख ढलिरहेको छ यस्तो। ल यता यता तिनवटा त रुख यहीँ भइसक्यो।
कति कति हेर न है, 4 5
ल यहीँ यस्तो ठुल्ठुलो रुख यस्तो खतरा ढलिरहेको, जरै छैन यार यसको त, के हो अचम्म रहेछ त। माटोको ढिको ढक्क आउने होइन।
त्यही हो, यसको जरा यति होला होइन, त्यो रुख हेर न ल, कति एक मुठा जरा ल, यस्तो मुठा यस्तो गर्दा ल एक मुठा थियो होइन।
अँ के हो खत्रै ढलेको छ योपालि यार, योपालि चाहिँ धेरै मैले अहिलेसम्म यति रुख ढलेको चाहिँ देखाएको छैन।
सँगैसँगै सके ठाउँ हेर न, माथि चाहिँ कति झर्छ ढलेको उता
अँ ल रिसोर्ट चाहिँ यो साइडै, यो साइड रुख ढलेको ठाउँ चाहिँ यहाँ हो। कसैलाई यसो हेर्न मन छ भने आउनु होला, के छ र। रुख ढलेको त हेरिहाल्यो होइन, जस योपालि चाहिँ धेरै रुख ढलाएको रहेछ। अब हामी रिसोर्ट आउनु लाग्यौँ, टाइमिङ क्यालकुलेसन गरौँ कति छ, अनि एक्सर्साइज गरेको दुई चारवटा क्लिप हाल्छु, अनि त्योभन्दा माथि घुम्न गएको अलिकति थोरै क्लिप हाल्छु। अनि यो बाटोको यहीँ आएर मैले मकै भ्लग भन्ने बनाएको छु होइन, please don't forget to see that. त्यही हो, अनि लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला। एकदम मेरो भिडियो एकदम दामी दामी आउँदैछ होइन, जस तपाईँहरूलाई म राम्रै भिडियो बनाउँछु क्या, don't worry, just like and subscribe and also click the bell button. ल गाइस पुग्यो है हामी। डेन्जर गडेला गनेर आएर रहेछ होइन, म देखाउँछु है। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ, आमामामामा यहाँ यति धेरै गडेला थियो, खै त गडेला छैन त अहिले यार, माटो मात्रै रहेछ, गनाइ चाहिँ रहेछ तर। ल हामी एक्सर्साइज गर्ने चौर आइपुग्यौँ। अनि हाम्रो चौरभन्दा अगाडि ठ्याक्क राइट साइडमा यतापट्टि हात्तीवन रिसोर्ट छ। यो हात्तीवन रिसोर्ट त्यो अब यहाँबाट 2 मिनट त लाग्ला। कति टाइम भएछ त हेरौँ है, कति टाइम लाग्यो हिँडेर आउन। 28:55 होइन, कति भन्दाखेरि 58 भनौँ न, 30 मिनट्स लाग्यो, आधी घन्टा लाग्दो रहेछ। ल यो सिन हेर्नु न ल, एकदम दामी छ। यो चाहिँ हामी बच्चामा फुटबल खेल्ने चौर पनि हो होइन। यो हात्तीवन रिसोर्ट यही हो, यता यता छ, त्यही हो। ल हाम्रो चाहिँ यो चाहिँ हाम्रो एक्सर्साइज गर्ने ठाउँ है। यहीँ के गर्ने, चिनअप पुलअप होइन, के चाहिँ गर्ने, यहाँ एकदम दामी ठाउँ छ। यो चाहिँ कसले बनाएको यार?
यो हाम्रो श्रेष्ठ सुप्रेशज्यू आदरणीय।
ए यो श्रेष्ठ सुप्रेस मेरो भ्लगमा हेर्न सक्नुहुन्छ है। उसको बर्थडेको सेलिब्रेसन एकदम ग्रान्ड भएको छ होइन। श्रेष्ठ सुप्रेसले बनाएको एकदम। श्रेष्ठ सुप्रेस चाहिँ गाउँको एउटा लिजेन्ड हो एउटा। हेर्नुहोस् यस्तो दामी, यस्तो यो एकदम यो वर्षौँ टिक्ने गरेर बनाइदिएछ क्या।
त्यो त उसले पनि बनाउँदैन क्या। ल कस्तो नदेखेको यार। ए ल होइन, एकदम खतरा काम गर्ने बनाउन सक्दैन नि यो। ल यस्तो बनाइदिएको छ। ल अब एक्सर्साइज हान्छु होइन एक दुईवटा।
One more, one more, one more, one हो। ल आज के भयो? ओहो यार, यो मैले बेल्ट गरेर यार।
है ल है, यस्तो गर्न सकिन्छ कसैले होइन। यो काठ पनि पावरफुल काठ राखेर छ यार एकदम। ल आइपुग्यो।
ल हामी चाहिँ आफ्टर तल ठ्याक्कै चोकबाट हिँडेदेखि ठ्याक्कै अराउन्ड 30 मिनट्समा यहाँ आइपुग्यौँ हात्तीवन रिसोर्ट। अब ट्याक्क 30 मिनट्स लाग्यो।
30 मिनट लाग्यो।
अब त्यही हो, हामीले चाहिँ अब वार्मअप भयो, हल्का पसिना आइसक्यो। अब चाहिँ अलिकति माथि गएर हाइटमा गएर टक्क अब फिजियोहरू गर्छौँ। सो
त्यही हो। अब यहाँबाट हामी माथि जान्छ, हामी यहाँभित्र जाँदैनौँ होइन। हामी चाहिँ बाटोमा देखाउन आइरहेको हो। अनि हाम्रो अब रुटिनै यसो हिँडिरहेको हुन्छ। अब पानी पनि पर्दैछ आज एकदम, पानी पऱ्यो भने झन् बवाल हुन्छ। मोबाइल चाहिँ सेभ गर्छु म होइन, अरू भने त्यो पानी परेको एकदम दामी नै हुन्छ।
मन लाग्ने मान्छे होइन, यस्तो इच्छा हुने मान्छेहरूलाई एकजनालाई मात्रै हो भने यो भिडियो युजफुल होस् भनेर बनाएको हामीले होइन।
त्यही हो, त्यही
हात्तीवन रिसोर्ट चाहिँ हामी ठ्याक्कै अहिले अगाडि छौँ। अनि नेक्स्ट देउराली चम्पादेवी, अनि ठ्याक्कै म्याप चाहिँ अब त्यो चम्पादेवी र देउराली डाँडाको चाहिँ देखाइरहेको छ होइन।
हो। फर्पिङ भन्ज्याङ है, मेन हाम्रो चाहिँ भन्ज्याङ हो। भन्ज्याङलाई चाहिँ एकदम प्रायोरिटी गर्नु पऱ्यो। भन्ज्याङ चाहिँ एकदम त्यहाँबाट चाहिँ एकदम मेन जक्सन। मेरो भिडियोको हरेक भिडियो भन्ज्याङबाट सुरु हुन्छ, त्यही भएर भन्ज्याङ चाहिँ एकदम भन्ज्याङ is love यस्तो हुनु पऱ्यो। अनि यहाँबाट माथि होइन चम्पादेवी हो उक्लिने चाहिँ। अब हामी चाहिँ त्यही रुटको बिचसम्म जान्छौँ होला आज। उसै मिल्यो भने माथि पनि गइदिन्छु, के छ र।
डिपार्टमेन्ट अफ टुरिज्म चाहिँ राम्रो बोर्ड बनाएको छ होइन।
यताबाट माथि जाने हो अब टक्क। के हो साथी, के गरेर हो यहाँ?
यो म यार हब्स खाइरहेको यार।
के हो यस्तो यो
यो जाइको पात हो, जाइफुल हो।
जाइफुलको पात के गर्छ यसले यस्तो?
यसले चाहिँ
जाइफुलको पात है, यसले घाँटीदेखि बेसी गर्छ अरे होइन?
यसको धेरै फाइदाहरू छ होइन।
जाइफुल भनेको त्यो पहेँलो पहेँलो फुल्ने होइन?
यस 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 अनि यसको धेरै फाइदाहरू छ।
त्यही हो।
यसले चाहिँ हाम्रो डाइजेस्ट सिस्टमलाई पनि त्यस धेरै बेनिफिट्सहरू दिन्छ है। अनि घाँटीलाई पनि यो भोकल कर्डलाई पनि राम्रो गर्छ यसले।
मैले चाहिँ त्यही त यो घाँटी दुखाइलाई मलाई खास लागेको थियो होइन।
हेर न, अब हामीले मिठो कुराहरू खान्छौँ होइन। मिठो कुरा चाहिँ फेरि स्वाद मिठो तर जिउलाई एकदम हानि हुन्छ। फेरि स्वाद तितो, जिउलाई एकदम गुड।
हो एकदम त्यही भएर मिठो कुरा धेरै गुलियोतिर फस्नु हुँदैन क्या। जहाँ गुलियो गुलियो त्यहाँ बुढो भुल्यो भन्छ नि, त्यस्तो हुनु हुँदैन, बुढो हुनु भएन क्या होइन।
होले होले हो, जीवनको सत्यता नै तितोमा छ गाइस, मिठोमा छैन।
अनि ल एकदम खतरा, एकदम आजको डाइलग अफ the day हो। जीवनको सत्यता तितोमा छ, मिठोमा छैन नि फेरि।
यस
ल हामी यस्तो हिँड्दैछौँ है माथि, यो चाहिँ दामी डाइलग लाग्यो।
तितै भएर
एकदम धेरै तितो भएछ है उसलाई। त्यस्तो तितो कुरा खानु पऱ्यो। This is Banmara guys. Banmara,
बनमाराले बनै खायो होइन,
बनमाराले बनाइ खायो, पिरले खायो, ठिकै खायो खायो नि होइन।
बनै खायो, पिरै पिरले जिउ खायो। यस
एकछिनपछि हुस्सु लाग्दैछ यहाँ। अनि हुस्सुको सिन हेरेपछि होइन you will get surprise क्या। हुस्सु लागेपछि होइन यस्तो यहाँ यस्तो यस्तो सिन क्या, सिन चाहिँ यस्तो देखिन्छ कि त्यो महाभारतहरूमा आउँछ नि पुरा बिचमा क्या, देवताहरू आएर पुरै अनि पुरै उड्ने,
मुनिबाट त धुवा उडिरह, हुस्सु उडिरह होइन।
त्यस्तै फिल हुन्छ हामीलाई पनि टक्क।
यस यस हुस्सु लाग्दैछ, हुस्सु लाग्दैछ एकदम। अब हुस्सु लाग्दैछ तर ठिक छ, हामी त्यही फिल गर्नुपर्छ अहिले।
ल है त्यो भूतनाथ सुतनाथ त्यो उसमा छ नि, त्यसमा पनि छ क्या, त्यसमा पनि पुरा अमिताभ बच्चन ल होइन। मरेपछि चाहिँ माथि स्वर्ग पुग्दा त पुरै सेतो क्या, त्यो हुस्सुमा हिँडाइदिने, बादलमा हिँडे जस्तो।
हुस्सुमा
अहिले त्यस्तै सिन आउँछ अहिले।
हुस्सु भएर हुस्सुमा हिँड्नु पऱ्यो।
हाम्रो पिकनिक स्पट हो गाइस होइन। हामी चाहिँ जेनरली बेलुका बस्नलाई नाइट क्याम्प यहाँ आउँछौँ। You can come here. त्यहाँ अलिकति आगो बाल्ने ठाउँहरू पनि छ यो साइडमा, यता साइडमा छ यहाँ होइन, अनि यता साइडमा पनि छ माथि बस्नलाई, अनि जस्ट यता साइडमा पनि बस्छ भनेको यहाँ आएपछि जहाँ बस्दिनु भयो। तर अलिकति होइन बेलुका यहाँ आउँदाखेरि चाहिँ बाघ भालु चितुवाको डर चाहिँ अलिकति हुन्छ होइन।
हुन्छ।
त्यो आफूले प्रिकसन त अब आफै अपनाउनु पऱ्यो। अस्ति एउटा भिडियो हालेको थिएँ नि मृगवाला यहाँ होइन, मृग सानो टक्क मृग होइन, फेरि गफ दिए होइन नि फेरि मृग।
कतै है फेरि गफ होइन फेरि गाइस।
अनि त्यही हो। ल है, अब अलिकति माथि पुग्दिउँ, अनि त्यहाँबाट चम्पादेवी पुग्ने ठाउँभन्दा अलिकति तलसम्म पुग्दिउँ। त्यहाँनिर सिनहरू पनि एकदम नाइस छ त्यहाँसम्मको सिनहरू।
तर हिँड्न लास्टै मजा आउने है।
अनि यो भिडियो फेरि कन्टिन्यू सकेपछि अर्को भिडियोमा फेरि चम्पादेवीसम्म पुग्दिउँला के छ र होइन।
ल ओके।
मैले मेरो साथी एकदम बच्चादेखिको जिग्री दोस्त विराटलाई भेटेको छु होइन। हेलो विराट, के छ के छ यार, के छ ब्रो?
ल चेस यार, हामी सँगै स्कुल पढे यार, खुसी लाग्यो यार।
ल यार, अनि के हो, कता हो?
हामी यतै त हो नि यार, हामी त्यस्तो त हो नि ब्रो।
ल अहिले हामी माथि फेरि भेट्छौँ है, फेरि भेट्छौँ।
यो यार, यो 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 ल यस म्यान, ल गिभ के अरे सब्सक्राइब एन्ड लाइक है ब्रो।
ल ल मेरो एकदम जिग्री दोस्त है गाइस, लाइक। ल ल गाइस, हाम्रो दाइ आउँदै हुनुहुन्छ होइन, दाइ आउँदै हुनुहुन्छ होइन। हेलो दाइ, के हो, ठ्याक्कै भेट्यो नि त, के हो?
के गर्ने, घुम्न आएको यार, त्यही भएर भेट भएको नि।
भ्लग बनाएर हो यस्तो के छ,
ठिक छ यार, एकदम ठिक छ। कहाँसम्म पुग्यो यार?
कता हो तपाईँहरू? हामी यहाँ एकछिन घुमेको मात्रै हो।
हामी त्यहाँ तल एकछिन तल बस्यौँ, अब त्यहाँ माथि पुगौँ भनेर।
ल अहिले भेटौँ है त, माथि हामी माथि नै भेट्छौँ। ल दाइ, यहाँबाट तल गयो भने चाहिँ गुम्बा आउँछ गाइस। अब हामी चाहिँ माथि जान्छौँ। चम्पादेवी जाने रुट पनि माथि नै यतै हो, यो रुट माथि जानु पऱ्यो। यो चाहिँ सल्लो हो होइन, यो उन्यु होइन त, कस्तो ब्लर थियो यार के उन्यु कस्तो दामी देख्यो, भिडियो पनि दामी आयो अहिले चाहिँ। त्यो क्या होइन साथी, अब यो ब्रेकअप सेकअप हुन्छ नि, त्यस्तो हुनेहरूलाई चाहिँ नेचर सबसे एकदम दामी हो क्या, बेस्ट। टेन्सन लिने नै होइन क्या, पुरा घुम्ने हो होइन, नेचर घुम्ने हो, बुझ्ने हो, लाइफलाई बुझ्ने हो। कति मान्छेहरूले देखेकै हुँदैन क्या, कोठाभित्र बस्यो होइन, गेम खेल्यो अनि गऱ्यो, त्यो त्यही हो लाइफ, त्यतिकै सिधाउँछन्। केही पनि छैन लाइफको मोटिभ, केही पनि छैन। जस्ट यो लाइफको मोटिभ, लाइफमा के गर्नु छ, लाइफमा पोजिटिभ हुनु छ भने चाहिँ यसरी हिँड्नुपर्छ क्या। र अनि त्यही हो, पोजिटिभ भएर पोजिटिभ मान्छेसँगै हिँड्नुपर्छ होइन, त्यही हो। अनि केही गर्ने जोस आउँछ, जोस जागेर आउँछ नि त, जोस जागेर हराइरहेको छ, केही गरेर केही गर्नु मन छैन भने ए ल यस्तो, अब यस्तो ठाउँमा आउँदा के हुन्छ फिलिङ होइन, दामी फिलिङ हुन्छ नि, त्यो गर्नु पऱ्यो क्या।
एक्ज्याक्टली
अब यो त्यही हो, यहाँबाट चाहिँ लाइफलाई चाहिँ चेन्ज गर्ने, टर्न कसरी गर्ने होइन, कसरी पोजिटिभ हुने, यसो सिक्नु पऱ्यो क्या है गाइस। ल यो कुरा चाहिँ मेरो कुरा चाहिँ सुनिदिउँ होइन, त्यो त्यस्तो छ, खुसी आफूभित्रै छ।
त्यो खुसी आफूभित्रै छ है। हामीले चाहिँ अब केमा खुसी छ भनेर खुसी खोज्दै हिँड्छौँ होइन, तर खुसी चाहिँ आफूभित्रै छ फेरि, मेन कुरा त्यही हो।
हिजो सद्गुरुले एउटा डाइलग दिइरहेको थियो क्या, पुरा सद्गुरुले चाहिँ होइन we are chemical factory भनेर पुरा गफ दिइरहेको थियो। अब अनि हो त नि, हामी त केमिकल फ्याक्ट्री हो होइन। अब जाँड खानुहोस् अर्कै केमिकल आउँछ, रक्सी खानुहोस् अर्कै केमिकल आउँछ होइन, चुरोट खानुहोस् अर्कै केमिकल आउँछ। अब हामी हिँड्दाखेरि नै त्यो कुरै ड्रग्स खाएको जस्तो होइन, त्यस्तो सबै केमिकल्सहरू हामीभित्र रिलिज भइरहेछ भने किन खानु पऱ्यो होइन, किन त्यो नसामा फस्नु पऱ्यो होइन।
अभियसली भइरहेछ नि।
हो होइन, फसेको भए पनि छोड्न सकिन्छ नि होइन। अब होइन, अब के भन्नु यसलाई, यो कुराबाट हामी चाहिँ त्यो ब्याक, हामी चाहिँ होइन, हामी शुद्ध जस्तो भन्न मिल्दैन होइन। सबै पिपलले सर्टेन टाइममा सर्टेन फेजमा अब अलमोस्ट धेरैले होइन लाइफलाई केही परेर युज गरेको हुनसक्छ, के हुनसक्छ, बट होइन तर
म पनि त्यही भन्छु है, लाइफमा सबै चिज फिल गर्नुपर्छ, तर त्यही हो, कुनै पनि चिजमा अड्केर बस्नु चाहिँ हुँदैन होइन, कुनै चिजको लागि रोकिएर बस्नु हुँदैन, जस्ट मुभ गरिरहनु पऱ्यो।
त्यही हो हाम्रो थट चाहिँ हो है, हाम्रो थट हो होइन, कस्तो लाग्छ त्यो त तपाईँको उयस हो होइन, तर हाम्रो थट चाहिँ हो, हामी त्यही थटबाट हिँडिरह अहिले होइन। ल है, मेरो साथीको बाइक साथी चाहिँ कता पुगिसक्यो अगाडि थाहा छैन। अब यहाँबाट उकालो चाहिँ, यो उकालो चाहिँ बाइक आउनेहरूलाई चाहिँ यो उकालो अलिकति अप्ठ्यारै हुन्छ बाइकमा आउनेहरूलाई, माथिसम्म जान्छ बाइक जानु चाहिँ, अब राम्रै बाइक भए मात्रै जानु होला, नत्र भने चाहिँ यो उकालोमा तल राखेर गए नि हुन्छ।
पानी पर्दा नगएकै राम्रो होइन।
पानी पर्दा त सकेसम्म नगएकै राम्रो, अलि एक्सपिरियन्स राइडरले मात्रै लानु होला। त्यही हो। अब यहाँबाट चाहिँ मेन दामी भनेको काठमाडौँ भ्यालीको सिन यस्तो खतरा आउँछ, त्यो चाहिँ बवाल हो। अब यो मोबाइलबाट कति क्याच गर्छ मलाई थाहा छैन होइन, बट म देखाउँछु। ल गाइस, यहाँबाट देखिने सिन चाहिँ भ्यालीको, यहाँ बस्ने आनन्द हुन्छ। अझै त्यो माथिको बादलहरू आइरहेको हिँडिरहेको बेलामा चाहिँ त्योभन्दा नि अहिलेको यो जे देखिरहेछ नि त्योभन्दा नि खतरा। अब योभन्दा माथि गएपछि चाहिँ चम्पादेवी जाने बाटो यही हो। ल त्यो उकालो चढेपछि फाइनल्ली हाम्रो आजको अन्तिम डेस्टिनेसनमा नियर अबाउट आइसक्यो। अहिले चाहिँ 4:30 भएछ, हामी यहाँ आउनु लगभग 1 घन्टा लाग्यो होइन। अब यहाँको सिन यस्तो के भन्ने मनमोहक सिन छ। अब म सिन देखाउँछु है, सिन हेरौँ है, खतरा हो सिन त, हुस्सु दामी लागिरहेछ होइन। अझ बाटोमा यहीँसम्म लागोस् भन्ने चाहन्छु कि म चाहिँ, यहाँसम्म आइसकेको छैन। अनि पुरै डाँडा छेकिरहेको छ हुस्सुले, त्यो बिचमै छ यार।
आउँदैनन् होला सायद, आउँदैन बस जस्तो लाग्यो।
चम्पादेवी अलिकति देखिरहेको छ थोरै। विराट ल है, ल ल ल बाई ब्रो। बवाल सिन रहेछ अगाडि, मेरो अगाडि एकदम दामी सिन रहेछ होइन। ओ यस्तो टाइममा हिँड्न मजा आउँछ त। अब तल गएपछि हुस्सु हुस्सु लागिरहेको बेला यो हो नि त होइन, असली मजा। हुस्सुमा हिँड्दा चाहिँ पानी परे जस्तो हुने क्या, अब पानी परे पनि छैन होइन।
हो नि, आउँछ नि, लुगामा फिल हुन्छ क्या, लुगामा यस्तोमा त अलिक सोच्छ होइन, नसोच्ने लुगामा पछि हेर न टाँसिरहेको हुन्छ पानीमा टक्क।
त्यो त पानी परे जस्तो भयो, म पानी पऱ्यो भने कन्फ्युज भइरहेको, हिजो त पानी पऱ्यो भने कन्फ्युज भइरहेको थिएँ, तर हुस्सुमा हिँड्दा चाहिँ पानी परे जस्तो हुन्छ क्या। यहाँ के रहेछ दोस्त यार यो, अघि तिमीलाई के भन्थ्यो मलाई यस्तो देखेर,
यो अब हेर न, यहाँ हड्डीहरू छ है, भुत्लाहरू छ। यो अब यो अरूको यो हड्डी हो, यो हेर न, यो हड्डी हो।
हड्डी पनि हो त्यो।
अब यो भुत्लाहरू छ, यो अब खास यो अब गु हो है। अब नर्मली अरूको मासु खाने जनावरको यहाँ भुत्लाहरू छ नि त होइन, हड्डीहरू छ यहाँ टुक्राहरू। अब यो स्याल स्याल अब वन बिरालो अब के यस्तै जनावरकै हो जस। यो मृगशिरको गु चाहिँ होइन, यो बाघको नि हुनसक्छ है। यो चाहिँ अलिक एक्सपर्टले जङ्गलीकै हो यो, किनभने हेर न भुत्लाहरू हेर, सतर्क है गाइस।
जङ्गली जनावर होइन, एकदम सतर्क सतर्क हुनु पऱ्यो है, सतर्क। पहिला पहिला चाहिँ बाटो राम्रो थिएन, अहिले चाहिँ बाटो पुरै ढुङ्गा छापेर दामी बनाइदिएको छ बाटो, हिँड्ने पनि मजा आउँछ। हुस्सुले क्या झुकाइदियो नि मलाई, यहाँ तल हुस्सु आउँछ भनेर यस्तो गरेर यहाँ बोर्ड भएको ठाउँसम्म आउँदा पनि केही छैन त, हुस्सु छैन त, अब हुस्सुले झुकाइदिइरहेको छ। यहाँबाट बस्ने ठाउँ पनि छ होइन। यहाँ यो बोर्ड चाहिँ अलिक बिग्रिसकेको रहेछ, भयो तर अलिकति यस्तो, तर यो बन्दैन त्यो, यसलाई केले टाँस्नै पर्ने भएछ। चम्पादेवी मुनिकी हात्तीवन रिसोर्ट भनेर लेखेको रहेछ, त्यही हो, केही छैन। चम्पादेवी देउराली लेखाएको छ, त्यही हो। यो चाहिँ बस्ने ठाउँ पनि छ। लगभग यति नै होला आजको डेस्टिनेसन।
यो फोन
यहाँ विश्राम घर अगाडि चाहिँ विश्राम के अरे घर विश्राम गर्ने अगाडि चाहिँ निगालो छ होइन, त्यही हो।
काट्नु भएन यसरी भन न त, फोन विनाश नगरौँ।
यहाँ अब यस्तो यहाँ आएर यहाँ को को मान्छेहरू आएर ल यस्तो काटिदिएको छ होइन। यस्तो वनको नकाटौँ, वन विनाश नगरौँ, वनलाई माया गरौँ, अनि माया गरे पो डुल्न पाइन्छ, हिँड्न पाइन्छ होइन, त्यही हो कुरो। अब यो काट्नेहरूलाई चाहिँ मैले चाहिँ एकदम भन्नुपर्ने चाहिँ त्यो हो, नकाट्नु होला, यो सबैको साझा सम्पत्ति हो, त्यही भएर नकाटिदिनु होला। जुगा पनि लाग्यो यार, ए जुगा पनि डेन्जर लाग्छ नि फेरि।
अब यो फर्स्ट विश्राम बनाउने गर्ने ठाउँ बनाएको छ नि यो। हो, यहाँबाट चाहिँ ठ्याक्कै अब 1500 स्टेप्समा चाहिँ चम्पादेवी भने ठ्याक्कै मुनिसम्म आइपुग्छ।
ए
त्यहाँसम्म खुड्किला जस 1500 स्टेप छ।
1500 स्टेप्स। ए यो चम्पादेवीसम्म पुगिन्छ होइन?
ठ्याक्कै अब 1500 खुड्किला गर्नु पऱ्यो हामीले होइन चम्पादेवीको।
माथि हिँड्नु पऱ्यो। यहाँ 1500 स्टेप माथि चढेपछि चम्पादेवी। अब अर्को भ्लगमा चाहिँ हालौँला यहाँभन्दा माथि। एउटा हुस्सुको हालेको चाहिँ हिँडेको सिन चाहिँ हालौँ भनेको, खै अब के हुन्छ है, आयो भने हालौँला। हामी यता आएको होइन, हुस्सु उता आइदिरहेको, यस्तो हुस्सुले के गेम खेलिरहेको छ क्या हामीसँग यार। अब अर्को दिन चाहिँ यहाँबाट सुरु हुन्छ है
सो गाइज है, नाइट बस्न आउने, क्याम्पिङ बस्न आउनेहरूले चाहिँ जस दुईवटा लोकेसन, यो लोकेसनमा चाहिँ दुई ठाउँमा बनाइदिएको छ। यहाँ छ अनि अलिकति माथि छ होइन, टक्क जस्ताहरू छ। अनि सजिलो हुन्छ बस्नको लागि राति आउनलाई।
नाइट क्याम्पिङ, यहीँ बस्दा हुन्छ होइन, ठिक हो।
टेन्टहरू नभएको बेलामा होइन, पानी पर्ने सिजनमा धेरै राम्रो हो यो। दाउराको त दुःख छँदै छैन यता।
एउटा कुरा भन्ने बिर्सेछ नि, यहाँ तल छ नि, यता लेफ्टमा चाहिँ यहाँबाट झरेपछि बोसन पुगिन्छ होइन,
ठ्याक्कै उसले देखाइ, अब देखाइदेऊ न।
बोसन पुगिन्छ होइन कि बोसन के हो?
ठ्याक्क बोसन हो ठ्याक्कै ल।
बोसन पुगिन्छ, म देखाइदिन्छु है। यही हो है, यो चाहिँ यताको बाटो छैन, यो बाटो चाहिँ बोसनबाट चढ्ने बाटो हो होइन। अब किर्तिपुरबाट चढ्नु पऱ्यो, यता चढ्नु पऱ्यो। यो चाहिँ हाम्रो भन्ज्याङ है, यो हाम्रो भन्ज्याङ है, हाम्रो हामी सबैको भन्ज्याङ।
यस
यता चाहिँ यताबाट जाने चाहिँ है। अनि त्यही हो, डल्लोबाट आउँदा यताबाट हुन्छ। यस अब यो हाम्रो फर्स्टको यो हुन्छ नि रेस्ट गर्ने ठाउँमा आइपुग्नुभन्दा अगाडिसम्म चाहिँ यहाँ एउटा जङ्सन छ, एउटा हुन्छ नि मिटिङ पोइन्ट, यो पोइन्टबाट चाहिँ त्यही हो है त। यो पोइन्टबाट सुरु हुन्छ भनौँ न। नेक्स्ट भ्लग चाहिँ यहाँबाट सुरु हुन्छ। यो पोइन्टबाट माथि चम्पादेवी कसरी पुग्ने त होइन, त्यही हो। के के छ त अब, के हेर्ने त, त्यही हो। आयो हुस्सु
माया त कहिले पुरानो पुरानो हुँदैन। माया त कहिले बिरानो बिरानो हुँदैन। चाहे मायामा धोका नै किन नहोस्, चाहे माया बिछोडको खेल बनोस्, जुनी जुनीसम्म पनि रहिरहन्छ यो माया, न त माया हराउँछ नमरी जान्छ माया।
हाम्रो अगाडि छ चम्पादेवी माई, पुरै त्यो हुस्सुले ढाकिरहेको छ होइन त्यो डाँडालाई।
माया त कहीँ।
ल गाइज, अब यहाँसम्म भइहाल्यो रेस्ट पोइन्ट 1। त्यहाँ रेस्ट गर्ने ठाउँमा एउटा फर्स्टमा भइहाल्यो। यो पछिको भिडियो आउँदैछ चम्पादेवीको। So stay tuned, stay happy होइन, स्टे मोटिभेटेड, त्यही हो। अनि सकेसम्म हिँडौँ, सकेसम्म एक्सप्लोर गरौँ, सकेसम्म चाहिँ नराम्रो हेबिटभन्दा राम्रो हेबिटमा इन्भल्भ हौँ होइन। के छ रबिन?
ठिक भन्यो यार, हिँड्नु त धेरै राम्रो कुरा हो।
ल ल लास्टमा एकचोटि जय चम्पादेवी माई।
जय चम्पादेवी माई।
ल गाइज।